हस् हजुर। ल त अब आज हामीले के पढ्न लागिरहेछौँ त? स्केलार र भेक्टर पढ्न लागिरहेको छौँ है। हिजो हामीले अलिअलि युनिट्स एन्ड मेजरमेन्ट्सको बारेमा हेऱ्यौँ। एउटा म तिमीहरूलाई युनिट्स एन्ड मेजरमेन्टको अर्को एउटा नोट पठाइदिन्छु है, तिमीहरूलाई त्यो नोटले धेरै फाइदा गर्न सक्छ। यो नोट पनि म तिमीहरूलाई पठाइदिन्छु, यो नोट पनि तिमीहरूले हेर्नु, मैले बनाएको नोट छ अर्को। कहाँ छ त तिमीहरूको ग्रुप भनेको? यो त होइन, यो पनि होइन, यो पनि होइन, एउटा पठाइदिन्छु है त म आफ्टर यो हो त। ल मैले डिस्कसन ग्रुपमा पठाइदिइरहेको छु है त। यो तिमीहरूले हेर्दै गर, म डिस्कसन ग्रुपमा यो पठाइदिइहाल्छु, त्यसपछि हेरौँ। ल अब तिमीहरूलाई यो नोट आउँछ हेर, यो नोटबाट तिमीहरूले पढ्न सक्छौ र अझै एक्स्ट्रा कुराहरू मैले थपिदिएको छु यसमा।
आइसकेको छ।
अब हामीले के पढ्छौँ त? स्केलार र भेक्टरको बारेमा पढ्छौँ है, स्केलार र भेक्टरको बारेमा पढ्छौँ। अब पहिलो क्वेसन तिमीहरूलाई के आउँछ भन्दाखेरि स्केलार भन बाबु।
त्यो हामीले किलोमिटर पर सेकेन्डलाई मिटर पर उयो आवर त्यस्तोमा लग्ने यो कुन च्याप्टरमा हो?
ला तिमीहरूलाई त्यस्तो कुरा आउँदैन।
जस्तो मैले एउटा देखेको थिएँ होइन, यहाँ के छ भने नि कहाँको फेरि ए किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लग्न त्यो के गर्नुपर्ने?
आज पनि युट्युबमा
किलोमिटरलाई मिटरमा लग, आवरलाई सेकेन्डमा लग।
18/5।
18/5 ले गरे पनि किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा लाँदा 18/5 ले मल्टिप्लाई गरे नि हुन्छ।
ए।
ल अब तिमीहरूले चाहिँ अन्तिममा मात्रै क्वेसन सोध्न पाउँछौ है। मेरो माइक त अन छ नि, फेरि मेरो माइक चाहिँ अन भएन भने समस्या हुन्छ। ल तिमीहरूलाई म अन्तिममा क्वेसन सोध्न दिन्छु। केही क्वेसनहरू यसमा अहिले अब अहिलेको पढाइमा फोकस गर्ने, यो टपिकमा फोकस गर्ने। अहिले यहाँ हेर, स्केलार भनेको के हो त? तिमीहरूले आफ्नो एन्सरहरू टाइप गर्न सक्छौ है, तिमीहरूले आफ्नो एन्सरहरू यहाँनिर टाइप गर्न सक्छौ। स्केलार भनेको के हो भन्दाखेरि यिनीहरू चाहिँ के हो त भन्दाखेरि they are only numerical value. यिनीहरूलाई चाहिँ न्युमेरिकल भ्यालु भनिन्छ। न्युमेरिकल भ्यालु भनेको के हो? यिनीहरूमा चाहिँ नम्बरले मात्रै यिनीहरूलाई पुरै डिफाइन गर्न सकिन्छ, ठिक छ? नम्बरले मात्रै पुरै डिफाइन गर्न सकिन्छ। जस्तै 5 केजी, एक्जाम्पलको लागि 5 केजी भनौँ भने यसमा अरू केही कुरा चाहिन्छ त? 5 केजी आफैमा 5 केजी भइहाल्यो, अरू केही कुरा हामीले डिफाइन गर्न जरुरी नै छैन, होइन? त्यसै गरी 2 मिटर भने मैले 2 मिटर भने अरू केही कुरा डिस्क्राइब चाहिन्छ त? न्युमेरिकल भ्यालु भयो पुग्यो कि पुगेन? युनिट छ, न्युमेरिकल भ्यालु छ, यति भयो पुग्यो। त्यसै गरी मानौ 50 लिटर भनेर लेखेँ, यसमा पनि तिमीहरूको ठ्याक्कै म्याग्निट्युड भ्यालु भयो भइहाल्यो। यसरी बुझ्न सकिन्छ कि सकिँदैन है त? यो चाहिँ न्युमेरिकल भ्यालुले मात्रै के भएको छ त? डिफाइन भएको छ। अब तिमीहरूले यहाँनिर यदि 5 केजी प्लस 2 केजी गर्न सक्छौ नि डिरेक्टली 7 केजी, तिमीहरूलाई कसैले रोक्दैन। तिमीहरूसँग 5 केजीको केक छ र त्यसमा 2 केजीको केक थप्यौ भने 7 केजीको केक हुन्छ। तिमीहरूसँग 2 मिटर लामो के छ त? लट्ठी छ र अर्को 3 मिटर लामो लट्ठी छ भने त्यो दुईटालाई टुप्पो टुप्पोमा जोड्यो भने के हुन्छ? 5 मिटरको लट्ठी हुन्छ, 2 मिटर र 3 मिटरको छ भने केही अप्ठ्यारो हुन्छ? केही पनि तिमीहरूको अप्ठ्यारो हुँदैन। हो, यस्तो क्वान्टिटी जहाँ चाहिँ न्युमेरिकल भ्यालु मात्रै हुन्छ, अरू केही कुरा चाहिँदैन यसलाई डिस्क्राइब गर्नको लागि भने यस्तो क्वान्टिटीलाई हामी के भन्छौँ त? स्केलार क्वान्टिटी भनेर भन्छौँ है। यस्तो क्वान्टिटीलाई हामी के भन्छौँ? स्केलार क्वान्टिटी भनेर भन्छौँ है त। यो तिमीहरूको स्केलार हुने भयो। जुनमा डिरेक्सन हुँदैन त्यसको पनि स्केलार हुन्छ। जस्तै अब के के फिजिकल क्वान्टिटिजहरू चाहिँ स्केलार हुन्छन् त? जस्तै तिमीहरूको स्पिड भयो, डिस्टेन्स कभर्ड पनि तिमीहरूको स्केलर क्वान्टिटी हो। त्यसै गरी अरू तिमीहरूको स्केलर क्वान्टिटी के के छ मलाई भन त। जस्तै भोल्टेज पनि स्केलर क्वान्टिटी हो, भोल्टेज पनि तिमीहरूको स्केलर क्वान्टिटी हो, भेरी गुड। पावर पनि तिमीहरूको स्केलर क्वान्टिटी हो। अरू के के छ तिमीहरूलाई याद छ scalar quantity? Very good. Charge पनि एउटा स्केलर क्वान्टिटी हो, टेम्परेचर पनि एउटा स्केलर क्वान्टिटी हो। फोर्स स्केलर होइन फटा, फोर्स स्केलर होइन, वर्क स्केलर क्वान्टिटी हो, भेरी गुड। वर्क पनि स्केलर क्वान्टिटी हो, करेन्ट पनि स्केलर क्वान्टिटी हो, टाइम पनि स्केलर क्वान्टिटी हो, मास पनि स्केलर क्वान्टिटी हो, प्रेसर पनि स्केलर क्वान्टिटी हो, भेरी गुड। एरिया पनि स्केलर क्वान्टिटी हो, सधैँभरि चाहिँ हुँदैन कुनै कुनै केसमा। ओके, स्पेसिफिक हिट, तिमीहरूलाई धेरै एक्जाम्पल थाहा छँदैछ। अब नेक्स्टमा आउँछ तिमीहरूको क्वान्टिटी, भेक्टर क्वान्टिटी। ल हेरौँ है त, स्केलर क्वान्टिटी भइहाल्यो। अब आउँछ तिमीहरूको भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी भनेको चाहिँ यहाँनिर यस्तो क्वान्टिटीहरू हुन् जसलाई चाहिँ न्युमेरिकल भ्यालु, नम्बर पनि लाग्छ, अङ्कहरू पनि चाहियो, प्लस हामीलाई के चाहियो त डिरेक्सन पनि चाहियो। कुनै कुरा कतै कुन डिरेक्सनमा कति छ भन्ने कुरा हामीलाई चाहियो क्या, ठिक छ। कुन डिरेक्सनमा कता के छ भन्ने कुरा हामीलाई चाहियो। जस्तै यसको सबैभन्दा सरल एक्जाम्पल भनेको के हो? भेलोसिटी, वेग। मानौ मैले भेलोसिटी भनेको चाहिँ 5 मिटर पर सेकेन्ड छ भनेर भन्यो भने के हुन जान्छ त भन्दाखेरि मेरो भेलोसिटीको म्याग्निट्युड म चाहिँ 5 मिटर प्रति सेकेन्ड दौडिरहेको छु भन्ने कुरा बुझिन्छ हौ, अथवा एक सेकेन्डमा अथवा प्रत्येक सेकेन्डमा म 5 मिटर दौडिरहेको छु भनेर कुरा बुझिन्छ। तर यदि मलाई थाहा छैन म कुन डिरेक्सनमा गइरहेको छु भने हामीलाई त थाहा हुँदैन। मानौ मैले भने कि तिमीहरूले भन्यौ म चाहिँ स्कुल जाँदैछु भनेर भन्यौ भने अब तिमीहरूको स्कुटर हुनसक्छ, स्कुटरमा पनि स्कुल जान सक्छौ, अथवा बाइक हुनसक्छ, बाइकमा पनि जान सक्छौ, अथवा कार हुनसक्छ, अथवा स्कुल बसमा हुनसक्छ। म स्कुल चाहिँ जाँदैछु है भनेर मात्रै भन्यो भने अब केबाट जाँदैछु भन्ने टाइपको क्वेसन पनि त आउँछ नि, हो यो छ है त। हो, यसलाई चाहिँ के भनिन्छ? भेलोसिटी भनेर भनिन्छ। अब यसमा डिरेक्सन पनि चाहियो है, तिमीहरू कुन डिरेक्सनमा गइरहेको छौ भन्ने कुरा पनि तिमीहरूलाई यहाँनिर चाहिन्छ, कुन डिरेक्सनमा गइरहेको छौ भन्ने कुरा पनि चाहिन्छ। मानौ अब म यो डिरेक्सनमा, मानौ म यो डिरेक्सनमा गइरहेको छु भने म यो डिरेक्सनमा जान सक्छु, म यतापट्टिको डिरेक्सनमा पनि जान सक्छु, म यो डिरेक्सनमा मात्रै पनि जान सक्छु, म यो डिरेक्सनमा मात्रै पनि जान सक्छु हो, यता पनि जान सक्छु, यसरी पनि जान सक्छु हो, यस्तै खालको डिरेक्सनमा जान सक्छु हो। यो डिरेक्सन र म्याग्निच्युड। अब हेर, यो भनेको तिमीहरूको 10 मिटर पर सेकेन्ड हुन सक्छ, यो भनेको तिमीहरूको 8 मिटर पर सेकेन्ड हुन सक्छ, यो तिमीहरूको 5 मिटर पर सेकेन्ड हुन सक्छ र यो तिमीहरूको 1 मिटर पर सेकेन्ड हुन सक्छ। अब यो लाइनको लेन्थ छ नि, यो लेन्थले चाहिँ म्याग्निच्युड दिन्छ है। जेनरली यो लाइनको लेन्थ जति धेरै छ त्यति नै धेरै हाम्रो म्याग्निच्युड रहेछ त भेक्टरको भन्ने कुरा बुझिन्छ। यो न्युमेरिकल भ्यालु भन्न खोजेको के हो त? यो न्युमेरिकल भ्यालु भन्न खोजेको म्याग्निट्युड हो, कति मात्रामा छ भनेर बुझाउन खोजिरहेको छ, म्याग्निट्युड हो है। यसले चाहिँ के दिन्छ त? म्याग्निट्युड भनेर दिन्छ। जति लामो लाइन त्यति धेरै म्याग्निट्युड। तर हामीले यसले खासै फरक पार्दैन, हामी लाइनको रिप्रेजेन्टेसनहरू धेरै युज गर्दैनौँ है त। बुझ्यौ? यो कुरा बुझ्यौ? अब कस्तो पनि केस हुन सक्छ भने कुनै बेला कुनै अब्जेक्टले एउटा भन्दा दुईटा, एउटा भन्दा धेरै भेलोसिटी पनि गेन गर्न सक्छ है, एउटा भन्दा धेरै भेलोसिटी पनि गेन गर्न सक्छ। मानव तिमीहरूले लेफ्टबाट पनि ठेल्यौ र नर्थबाट पनि, मानव इस्टबाट पनि कसैले ठेल्यो र नर्थबाट पनि कुनै अब्जेक्टलाई ठेल्यो भने हैन, फोर्स लगायो भने उसले गेन गर्ने भेलोसिटीको रुलहरू अलिकति बेग्लै हुन्छ। दुइटै फोर्सहरू जोडिएर टोटलिटी, जस्तै एउटा 10 न्युटनको फोर्स लाग्यो नर्थबाट, अर्को 15 न्युटनको फोर्स लाग्यो इस्टबाट भने त्यसको रिजल्टेन्ट 25 न्युटन हुँदैन। त्यसको लागि केही स्पेसल नियमहरू छ, केही स्पेसल केसेसहरू छ।
हो, त्यो स्पेसल केसेसहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। तिमीहरूलाई थाहा नै छ भेक्टरमा कसरी काम हुन्छ, के हुन्छ भन्ने कुराहरू तिमीहरूलाई थाहा छ। र अब त्यही भेक्टरको केही नियमहरू हामी हेर्न गइरहेछौँ है त, त्यही नियमहरू हेर्न गइरहेको छौँ। सर प्रवेग कुनमा पर्छ भनिराख्नु भएको छ। गुरुत्व प्रवेग भन्न खोज्यो भने, एक्सेलरेसन भन्न खोज्यो भने त्यो चाहिँ भेक्टर हुन्छ। सर टाइम त नाइदर स्केलर नर भेक्टर होइन र भनिदिन्छ, होइन, टाइम भनेको स्केलर क्वान्टिटी हो। कहाँ पढ्नुभयो तपाईँले time neither vector nor scalar भनेर है? भन्नुहोस् त। जहिले पनि जब हामी डिरेक्सनको कुरा गर्छौँ, डिरेक्सनको कुरा गर्दाखेरि के बुझ्नु पर्यो भने हाम्रो जुन 3D space हुन्छ नि, हाम्रो जुन 3 डाइमेन्सनल स्पेस हुन्छ, डिरेक्सनको कुरा गर्दा जहिले पनि हाम्रो जुन 3 डाइमेन्सनल स्पेस हुन्छ त्यो 3 डाइमेन्सनल स्पेसमा हामी चाहिँ डिरेक्सन निकाल्छौँ, डिरेक्सन यहाँनिर निकाल्छौँ। अब टाइम भनेको कुनै पनि डाइमेन्सनमा त्यसरी आउँदैन, टाइममा कुनै यस्तो डिरेक्सनै छैन भनेपछि टाइम एउटा के हुन जान्छ त? स्केलर क्वान्टिटी हुन जान्छ। बुझ्यौ नि? ठिक छ, यो कुरा बुझ्नु पर्यो। टाइमको यस्तो डिरेक्सनै हुँदैन, डिरेक्सन हामीले वरिपरि त एङ्गल अनुसार डिरेक्सन डिफाइन गर्ने हो। ओके, अब हेर, अब तिमीहरूलाई टाइप्स अफ भेक्टरहरू, भेक्टरको बारेमा पहिले नपढ्ने को को छ नि यहाँ? भेक्टरको बारेमा नपढ्ने को को छ? होइन, म्यासेजमा मेसेज गर न, मेसेज गर, मेसेज गर, मेसेज गर, ह्यान्ड रेज गर्नु पर्दैन, मेसेज गर्दा हुन्छ। ल ठिक छ, ओके। अब तिमीहरूले पहिलो कुरा त बुझ्यौ, पहिलो कुरा तिमीहरूले के बुझ्यौ त नि भन्दाखेरि, पहिलो कुरा तिमीहरूले के बुझ्यौ भन त? भेक्टर भनेको के हुँदो रहेछ? भेक्टरको बोथ म्याग्निट्युड एन्ड डिरेक्सन हुँदो रहेछ भन्ने कुरा तिमीहरूले बुझ्यौ नि। यति कुरा त तिमीहरूले बुझ्यौ नि है। भेक्टरको बोथ म्याग्निट्युड र डिरेक्सन हुँदो रहेछ भन्ने कुरा तिमीहरूले बुझ्यौ। अब नेक्स्ट कुरा हामीले टाइप्स अफ भेक्टर पनि पढ्छौँ है। टाइप्स अफ भेक्टर, भेक्टर मैले किन सुरुमा पढाएँ त भन्दाखेरि यही कारणले हो कि भेक्टरको बोथ म्याग्निट्युड एन्ड डिरेक्सन दुवै हुन्छ। ठिक छ। अब टाइप्स अफ भेक्टर, भेक्टरलाई जेनरली यसरी डिनोट गरिन्छ है। यसको नोटेसन, नोटेसन भनेको चिन्ह, तिमीहरूको नाम जस्तै नोटेसन। भेक्टरले यसरी ए भेक्टर यसरी लेखिन्छ, बी भेक्टर यसरी माथि चिन्ह दिइन्छ है। यस्तोलाई चाहिँ भेक्टरको नोटेसन भनेर भनिन्छ। यसरी भेक्टरलाई चाहिँ डिनोट गरिन्छ। माथि त्यो एरो लगाएपछि त्यो के हुन जान्छ त? एउटा भेक्टर हुन जान्छ है। त्यहाँनिर माथि एउटा एरो लगाइसकेपछि त्यो के हुन जान्छ? एउटा भेक्टर हुन जान्छ। अब विभिन्न प्रकारका भेक्टरहरू हुन्छन्, विभिन्न प्रकारका भेक्टरहरू हुन्छन्। जस्तै पहिलो छ एउटा युनिट भेक्टर छ, र जो जो फिजिक्स राम्ररी बुझ्न चाहन्छ उनीहरूलाई भेक्टरको क्वान्टिटी एकदमै इम्पोर्टेन्ट छ। युनिट भेक्टर भनेको जुन भेक्टरको म्याग्निट्युड 1 हुन्छ, जुन भेक्टरको म्याग्निट्युड 1 हुन्छ त्यसलाई हामी के भन्छौँ? युनिट भेक्टर भनेर भन्छौँ। जुन भेक्टरको म्याग्निट्युड 1 हुन्छ त्यसलाई हामी के भन्छौँ त? युनिट भेक्टर भनेर भन्छौँ है। म्याग्निट्युड चाहिँ 1 हुनु पर्यो है त। अब कोअर्डिनेट सिस्टममा तिमीहरूले हेर्छौ भने, यदि कोअर्डिनेट सिस्टममा तिमीहरूले हेर्छौ भने जेनरली काम तिमीहरूले टुडीमै गरिरहेको हुन्छौ। तिमीहरूलाई यहाँनिर एउटा यो एक्स एक्सिस भयो, यतापट्टि why axis भयो। तिमीहरूलाई यहाँनिर काम गर्दा दुईवटा भेक्टरहरू दिएको हुन्छ है। तिमीहरूलाई दुईवटा भेक्टरहरू दिएको हुन्छ। एउटा हुन्छ तिमीहरूको यतापट्टि I vector, त्यसै गरी अर्को हुन्छ यतापट्टि तिमीहरूको, अर्को हुन्छ तिमीहरूको यतापट्टि जे भेक्टर। एउटा हुन्छ I vector र जे भेक्टर। यो I vector भनेको यसको डिरेक्सन चाहिँ पोजिटिभ एक्स एक्सिसतिर हुन्छ, जे भेक्टर भनेको चाहिँ यसको डिरेक्सन कता हुन्छ? पोजिटिभ why एक्सिसतिर हुन्छ। र यो दुवै के हुन् त? युनिट भेक्टर हुन्। यो दुवै भेक्टर भनेको युनिट भेक्टर हुन्। कसरी? यिनीहरूको म्याग्निट्युड के हुन जान्छ? 1 हुन जान्छ। I vector भनेको पोजिटिभ एक्स एक्सिसतिर गइरहेको हुन्छ, जे भेक्टर भनेको पोजिटिभ why एक्सिसतिर गइरहेको हुन्छ है। यो कुरा भयो। र कुनै पनि भेक्टरलाई यसको कम्बिनेसनको रूपमा तिमीहरूले लेख्न सक्छौ। कुनै पनि भेक्टरलाई तिमीहरूले यसको के त कम्बिनेसनको रूपमा एक्सप्रेस गर्न सक्छौ। यिनीहरू कसरी कम्बाइन हुन्छ, यो कुन वेमा चाहिँ कम्बाइन हुन्छ, यति मात्रै तिमीहरूले हेऱ्यौ भने पनि मजाले गर्न सक्छौ। कति युनिट हिँडेको छ त भन्ने कुरा हो क्या। मानौ यसरी एउटा भेक्टर आउन गयो यहाँनिर है, यसरी एउटा के आउन गयो त यहाँनिर भेक्टर आउन गयो। अब यहाँनिर तिमीहरूले हेर्छौ है त, यहाँनिर तिमीहरूले हेर्छौ यसरी। ल अब यो तिमीहरूले पत्ता लगाउँछौ एक्स एक्सिसमा कति युनिट हिँड्यो। मानौ एक्स एक्सिसमा एक्स युनिट हिँड्यो रे र वाइ एक्सिसतिर चाहिँ यो why unit हिँड्यो रे। एक्स एक्सिसतिर एक्स युनिट हिँड्यो, वाइ एक्सिसतिर why unit हिँड्यो भने अब यो कति हिँड्यो त भन्दाखेरि जम्मा जम्मी यो हिँडेको भनेको जस्तै यो एबिसी भनेर भन्यौँ भने AB vector plus BC vector हिँड्यो के। मैले अब हेर्नुपर्छ एदेखि बीसम्म हिँड्यो, डिरेक्सन दिनुपर्छ, अनि बीदेखि सीसम्म हिँड्यो, यो टोटल हिँड्यो। यो टोटल हिँड्नु भनेको कति हो त यक्स इन्टु I. यसलाई यसरी लेखे पनि हुन्छ, यसलाई यसरी लेखे पनि हुन्छ, यसलाई छाता यसरी दिए पनि हुन्छ, प्लस why अनि जे, यति हिँड्यो के। अब यो जे दिनुको कारण के हो भन्दाखेरि यसलाई चाहिँ यो भेक्टर डिफाइन गरिरहेको छु कि मैले। एक्स युनिट्स एक्स एक्सिसतिर हिँड्यो भन्ने बुझिन्छ नि त। पोजिटिभ एक्स एक्सिसतिर एक्स युनिट्स हिँड्यो र पोजिटिभ why एक्सिसतिर why units हिँड्यो भने चाहिँ खासमा त यो कहाँदेखि कहाँ हिँडेको छ, एदेखि सीसम्म हिँडेको छ नि। यो भनेको के हुन्छ, एसी हुन जान्छ। एबी प्लस बिसी भनेको के हुन जान्छ तिमीहरूको, एसी हुन जान्छ है। यो तरिकाले तिमीहरूले यसलाई बुझ्न सक्छौ। हुन त यसलाई यस्तो धेरै सोच्नु पर्दैन है। ओके, यो चाहिँ तिमीहरूको युनिट भेक्टर भयो है। यो चाहिँ तिमीहरूको आई र जे भनेको युनिट भेक्टरको कन्सेप्ट भयो। अब युनिट भेक्टर भनिसकेपछि तिमीहरूले कसरी निकाल्न सक्छौ भन्ने कुराहरू तिमीहरूले पहिले कहिले युनिट भेक्टरहरूको बारेमा पढेकै छैनौ? भेक्टरको बारेमा कहिले पनि पढेनौ तिमीहरूले? नै ओपिटी म्याथ्स क्लास 10 मा ओपिटी नलिनेले भेक्टरको बारेमा कहिले नि पढाएको छैन? ठिक छ, भास्टी छैन, सिम्पली पढे पनि भयो, हल्का कन्सेप्ट मात्र। ओपिटी म्याथ्स पढेको कम्पलसरीमा त थिएन होला सर। अघिल्लो क्लासेसहरूमा कहिले कहिले पढ्यो कि भन्ने कुरा मात्रै हो, छैन। साइन्समा हुन्छ। ओके, कन्सेप्ट त अब बिस्तारै डेराइभ गर्दै जाउँला। भेक्टर भनेको एउटा टुल हो। टुलमा धेरै कन्सेप्चुअल हुन त हुन्छ, कन्सेप्चुअल कुरा हुन्छ, तर भिजुअलाइज गर्ने कुरा हुँदैन है। यो कुरा चाहिँ तिमीहरूले एकदम ध्यान दिनु। म्याथमेटिकल कुराहरूमा धेरै भिजुअलाइजेसन गर्न पनि सकिन्छ, तर त्यो भिजुअलाइजेसन गर्नको लागि धेरै कसरत गर्नुपर्ने हुन्छ। त्यो भिजुअलाइजेसन गर्न चाहिँ एकदम धेरै सोच्नुपर्ने हुन्छ, कसरी हुन्छ के हुन्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। तथापि ल यहाँनिर हेर्दै जाउँ के के कुराहरू छ। एबी प्लस बिसी भनेको तिमीहरूको यति आउन गयो यहाँनिर है। ओके, ल यति आयो, एसी भन्ने आयो, यो भयो। अब तिमीहरूले भेक्टरको म्याग्निच्युड कसरी झिक्छौ हेर है त। भेक्टरको म्याग्निट्युड कसरी निकाल्ने? म्याग्निट्युड अफ भेक्टर, भेक्टरको म्याग्निट्युड निकाल्नु पर्ने छ। कसरी निकालिन्छ? यसलाई डिनोट गरिन्छ यस्तो तरिकाले, यस्तो खालको बार सिम्बलले डिनोट गरिन्छ। मानौ यो एसी भेक्टरको म्याग्निट्युड निकाल्नु पर्यो भने यसरी निकालिन्छ र यो इक्वल्स टु के लेखिन्छ? यो भनेको त एक्सआई प्लस वाइजे यसरी लेखिन्छ। अब यो भनेको कति हुन जान्छ भने यसको भ्यालु भनेको root under x square plus y square हुन जान्छ है। यो हुन जान्छ रुट अन्डर एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर। यो चाहिँ तिमीहरूको डेफिनेसन। यहाँ सिम्पली पाइथागोरस थ्योरम युज गरेको छ क्या। कसरी पाइथागोरस थ्योरम एप्लाई गर्यो? मानौ एदेखि बी भनेको यक्स हो, यहाँदेखि यहाँ भनेको वाइ हो। अब यो भनेको यदि तिमीहरूले आर मान्यौ भने आर भनेको के हुन जान्छ? Root under x square plus y square हुन जान्छ। यो त 90 डिग्री छ यहाँ, यो यति भ्यालु 90 डिग्री छ हैन। भनेपछि यो आर भनेको त म्याग्निच्युड अफ एसी हो, यसरी लेख्न सकिन्छ क्या। यो चाहिँ तिमीहरूको के भयो त? म्याग्निट्युड हुने भयो। हो, पाइथागोरस साध्य हो, सरितक कणेल पाइथागोरस साध्य हो है। अब यो म्याग्निच्युड जस्तो शब्दहरू, यस्तो शब्दहरू तिमीहरूले टिपोट गर है। जो जो नेपाली मिडियमबाट अध्ययन गरेको छ साइन्सहरू, उनीहरूले यस्तो शब्दहरू टिप्ने, ठिक छ। यस्तो शब्दहरू टिप्ने, यस्तो शब्दहरू टिपेर तिमीहरूले लेख्ने है त। अब म्याग्निच्युड भनेको यसो अर्थ लाउँदाखेरि परिमाण भन्ने अर्थ नै आउँछ है। परिमाण चाहिँ एक भयो भने भन्ने कुरा आउँछ है त, परिमाण भन्ने नै आउँछ है त। ओके, अब यो कुरा तिमीहरूले एउटा बुझ्यौ है, यो एउटा इम्पोर्टेन्ट कुरा तिमीहरूले बुझ्यौ, एकदम सिम्पल कन्सेप्ट। अब यही कन्सेप्टलाई बिस्तारै बिस्तारै माथि लाँदै लाँदै पनि लान सकिन्छ है। यही कन्सेप्टलाई तिमीहरूले माथि माथि पनि लान सक्छौ। यही कन्सेप्टलाई तिमीहरूले बुझ्दै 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 माथि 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 लाँदै गर्नुपर्ने हुन्छ। क्लास 11 मा अझै यसलाई डिटेलली पढ्छौ तिमीहरूले, क्लास 12 मा अझै डिटेलली पढ्छौ। तर अब अहिले हामीले सिम्पल कन्सेप्टहरूलाई जोड्दै जोड्दै जाने हो। अब युनिट भेक्टरको एउटा फर्मुला छ। युनिट भेक्टरको एउटा फर्मुला छ। फर्मुला के छ भने मानौ यक्स एउटा कुनै पनि भेक्टर हो, यक्स एउटा कुनै पनि भेक्टर हो भने यसको तिमीहरूले युनिट भेक्टर निकाल्नु पर्यो भने के गर्न सक्छौ? यसको युनिट भेक्टर भनेको यक्सको माथि यसरी टोपी लाउने, यो भनेको यक्सको भेक्टरलाई तिमीहरूले केले डिभाइड गर्ने, यक्सको म्याग्निच्युडले डिफाइन गर्यो, डिभाइड गर्यो भने यो तिमीहरूको के हुन जान्छ? युनिट भेक्टर हुन जान्छ है त। यो तिमीहरूको के हो त? युनिट भेक्टर भयो। तिमीहरूलाई म यसो ट्राई गराउँछु पछि पछि, यसो हेर्दै जाउँ अहिलेको लागि है। यो चाहिँ तिमीहरूको के हुन जान्छ? युनिट भेक्टर हुन जान्छ है त। ओके, अब नेक्स्ट कुरा भनेको तिमीहरूको के छ त? पोजिसन भेक्टर भनेर छ। हेर है, म एकदम बेसिक लेभलको कुरा पढाइरहेको छु तिमीहरूलाई। पोजिसन भेक्टर भनेर छ। पोजिसन भेक्टर भनेको कस्तो भन्दाखेरि मानौ यहाँ एउटा ओ भन्ने ओरिजिन छ, ओ भन्ने एउटा ओरिजिन छ। मानौ यहाँनिर मैले एउटा कहीँ पनि एउटा पी भन्ने पोइन्ट लिएँ र मैले यसलाई यहाँदेखि यहाँसम्म पुरा यसरी पी भन्ने पोइन्ट अथवा यो पी भन्ने पोइन्टमा चाहिँ हाम्रो डिरेक्ट भइरहेको छ हो। पी भन्ने पोइन्टमा हाम्रो के भइरहेछ यहाँनिर डिरेक्ट भइरहेको छ भने यो ओ भनेको तिमीहरूको ओरिजिन भयो है। यो ओ भनेको तिमीहरूको के भयो त? ओरिजिन हुन गयो। त्यसै गरी यो तिमीहरूको कुनै एउटा पोइन्ट हुने भयो, पोइन्ट अथवा अब्जेक्ट हुने भयो। अब यहाँनिर के छ भन्दाखेरि यसलाई चाहिँ हामीले के भन्छौँ भने हेर है त, हामीले यसको आधारमा यो ओ को आधारमा के गर्छौ तिमीहरूले? यो पी को मान पत्ता लगाउँछौ, ठिक छ। ओ को आधारमा तिमीहरूले के गर्छौ त? पी को मान। भन्न खोजेको यहाँ एउटा तिमीहरूको कोअर्डिनेट सिस्टम छ हैन, तिमीहरूले एउटा कोअर्डिनेट सिस्टम पढेको छौ। त्यो कोअर्डिनेट सिस्टममा कुनै एउटा बिन्दु लिएर हामी के गर्ने प्रयास गरिरहेको छौँ त? कुनै एउटा बिन्दु लिएर हामी चाहिँ कुनै एउटा बिन्दुसम्मको स्थान पत्ता लगाउने प्रयास गरिरहेछौँ। एउटा बिन्दु लिएर अर्को बिन्दुसम्मको हामी के त स्थान पत्ता लगाउने प्रयास गरिरहेछौँ। यसको आधारमा पत्ता लगाउनु पर्यो। मानौ सबै दूरीहरू चाहिँ यही ओ को आधारमा नै नापिन्छ, ठिक छ। सबै दूरीहरू यही ओ को आधारमा नै नापिन्छ भन्ने बुझ्नु पर्यो। ओके, अर्जुन भाइले केही कुरा सोध्न खोज्या हो? अर्जुन भाइ माइक अन गर त ल।
सर, करेन्ट भेक्टर हो कि स्केलर?
हजुर,
करेन्ट स्केलर हो कि भेक्टर?
यो तिम्रो होमवर्क भयो ल।
ल सर।
ल, यहाँ टेन्सर टेन्सर भनिरहेछ है। टेन्सर टेन्सर भनेको के हो?
टेन्सर भनेको के हो बाबु? भेक्टर स्केलर हो, ए सरी करेन्ट स्केलर हो। टेन्सर भनेको के हो? कसले टेन्सर भनिरहेको छ यहाँ? सुधीश झा भाइ, टेन्सर भनेको के हो भन त बाबु? नो डिरेक्सन हो त्यतिकै।
Neither vector nor scalar होला सर।
थाइट फटा। करेन्ट भनेको Scalar quantity हो।
Moment of inertia.
हो, एउटाले यहाँ पठाइरहेछ करेन्ट डेन्सिटी भनिरहेछ। त धेरै गुगल गरेर तिमीहरूले मलाई सोध्छौ।
मैले सोधेको होइन सर त्यो त।
यहाँ एउटा गुगलमा करेन्ट डेन्सिटी भन्दैछ, के हो करेन्ट डेन्सिटी भनेको? करेन्ट डेन्सिटी तिमीहरूले बुझाएको छौ भने लु कसैले यहाँ माइक अन गर त सर मैले बुझाएको छु भनेर भन त। म तिमीहरूलाई क्वेसन सोध्छु एउटा करेन्ट डेन्सिटीको। हामीले किताबबाट त्यत्तिकै हेरेर भन्नु हुँदैन क्या, हामीले अलिकति अध्ययन गर्नुपर्छ, थोरै पढ्नुपर्छ। किताबमा भनेको कुराहरू सही हुन पनि सक्छन्, गलत पनि हुन सक्छन्। अब हो त्यो काम गर्नु पर्यो। अब तिमीहरूलाई टेन्सर बुझाउनु पर्यो भने तिमीहरूलाई अब कहाँ कुन दुनियाँमा लानुपर्छ? म तिमीहरूलाई एउटा टेन्सरको किताब पठाइदिन्छु। टेन्सर पढ्नको लागि सुरुमा तिमीहरूलाई लिनियर अल्जेब्राको कुरा थाहा हुनु पर्यो।
Sir, neither scalar nor vector.
तिमीहरूलाई म्याट्रिक्सको, तिमीहरूलाई 3x3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न आउँछ त?
आउँछ सर,
आउँछ। कसरी निकाल्ने?
त्यो फर्मुला छ नि एउटा,
कुन फर्मुला छ?
हेर्नै पर्छ।
त्यो हेरेर त काम भएन, अरू कसलाई आउँछ
D1 upon D.
Iraj पराजुलीले सिकाइरहेको थियो।
मलाई भन त ल।
सर, डिटर्मिनेन्ट हो, डिएक्स अपन डी हो।
अब तिमीले पिटे खाने भयो। अरू?
त्यो त क्यालकुलसमा।
AD minus BC.
यो भाइले नि पिटे खाने भयो। अरू खोइ कहाँ छ 3x3 matrix? अनि तिमीहरू 3x3 म्याट्रिक्सको डिटर्मिनेन्टमा कन्फ्युज भइरहेछौ, अनि तिमीहरू मलाई टेन्सन भनिरहेछौ यहाँ फटाहरू। यहाँ हेर ल, यहाँ यसमा ध्यान देऊ, अहिले जे पढिरहेछौ त्यसमा ध्यान देऊ तिमीहरू। यहाँ हेर, तिमीहरूको क्वेसनहरूको एन्सरमा बिस्तारै लिँदै गर्छु, चिन्ता नगर। तर अहिले हामीले एकैचोटि त्यहाँ जानु हुँदैन क्या। 3x3 10मा छैन, त्यही भएर त म भनिरहेको छु त। तिमीहरूले 3x3 म्याट्रिक्सको डिटर्मिनेन्ट अहिले निकाल्न आइरहेको छैन, तिमीहरूले टेन्सरको कसरी हिसाब गर्न सक्छौ? त्यो त असम्भव कुरा हो। तिमीहरू त म्याट्रिक्समा राजा हुनुपर्छ, म्याट्रिक्सको हिसाबहरूमा त, म्याट्रिक्समा गरिने हिसाबहरूमा तिमीहरू अलिकति दक्ष हुनुपर्छ, तिमीहरूलाई लिनियर अल्जेब्रा आउनुपर्छ राम्रोसँगले। त्यही भएर यसमा ध्यान देऊ। तिमीहरूले भेक्टर राम्ररी बुझ्यौ नि? एउटा कुरा चाहिँ म तिमीहरूलाई भनिदिन्छु, यो भेक्टर पनि एक प्रकारको के हो त? टेन्सर नै हो। यो भेक्टर पनि एक प्रकारको टेन्सरै हो। यसलाई ऱ्याङ्क 1 टेन्सर भनेर भनिन्छ। स्केलर पनि एक प्रकारको टेन्सर हो, त्यसलाई ऱ्याङ्क 0 टेन्सर भनेर भनिन्छ। टेन्सरको ऱ्याङ्क हेरेर काम गरिन्छ हामीले, बुझ्यौ? त्यसको लागि तिमीहरूले एउटा जेनरलाइज्ड कोअर्डिनेट सिस्टम भनेर बुझ्नुपर्ने हुन्छ। जेनरलाइज्ड कोअर्डिनेट सिस्टमले कसरी काम गर्छ? कुनै पनि एउटा कोअर्डिनेट सिस्टम दियो, तिमीहरूले काम गर्ने कोअर्डिनेट सिस्टममा यो 90 डिग्री मात्रै हुन्छ यहाँनिर। मानौ अब यो एङ्गल तिमीहरूको 45 डिग्री हुन्छ भने यति बेला कोअर्डिनेट कसरी मेजर गर्छौ? अब तिम्रो कोअर्डिनेट स्ट्रेट लाइनले बनेको छ, मानौ यसरी बाङ्गो लाइनले कोअर्डिनेट बनिरहेको छ भने यति बेला यो एङ्गल, यो कोअर्डिनेट मानौ यो ओरिजिन हो भने यसको कोअर्डिनेट कसरी निकाल्छ तिमीहरूले? यस्तो कुराहरू आउँछ त्यहाँनिर। हो, यो सबै कुराहरू बुझेपछि मात्रै तिमीहरू त्यहाँनिर जान सक्छौ। त्यही भएर अहिले यो भेक्टर तिमीहरूको बेसिक्स हो टेन्सरको लागि, यसमा ध्यान देऊ। नभए म सिधै तिमीहरूलाई टेन्सर पढाइहाल्थेँ नि है। यहाँनिर जे बुझिँदैन त्यो चाहिँ सोध्ने है त। यहाँनिर ट्याक्क पढ्दा जे बुझिँदैन, यो तिमीहरूले टेन्सरै पढ्नको लागि म तिमीहरूलाई रेडी बनाइरहेको छु। एकछिन पख है। अब हेर, अर्को छ तिमीहरूको के यहाँ को इनिसियल भेक्टर भनेर छ है त। नेक्स्टमा छ तिमीहरूको को इनिसियल भेक्टर भनेर छ। को इनिसियल भेक्टर भनेको चाहिँ कस्तो हो भन्दाखेरि मानौ यो एउटा भेक्टर छ, त्यसै गरी यतापट्टि जाने अर्को भेक्टर छ। दुईटै भेक्टरहरू एउटै पोइन्टबाट स्टार्ट भयो कि भएन है? दुईटै भेक्टरहरू एउटै पोजिसनबाट स्टार्ट भए हो। यस्तोलाई चाहिँ हामीले के भनिन्छ त भन्दाखेरि को इनिसियल भेक्टर भनेर भनिन्छ। पोजिसन भेक्टर बुझेन भन्दैछ। अब यहाँ हेर, पोजिसन भेक्टर भनेको यसरी बुझ के, कसरी बुझ भने मानौ तिमीहरूको एउटा यहाँ मेन स्पट छ, यो मेन स्पट छ, यो स्पटदेखि तिमीहरू सबै कुरा हेर्छौ क्या। यो स्पटदेखि कुन भेक्टर कता गइरहेको छ, कति म्याग्निच्युड छ, त्यो सबै कुरा हेर्छौ भने त्यसलाई हामी पोजिसन भेक्टर भनेर भन्छौँ। यहाँनिर एउटा रिफरेन्स पोइन्ट हुन्छ, यो मेन एउटा ओरिजिन भनेको रिफरेन्स पोइन्ट हो। यो पोइन्टबाट तिमीहरूले सबै भेक्टरहरू जति पनि भेक्टरहरू निक्लिन्छन् त्यसको मेजरमेन्ट गर्न सक्छौ क्या। हो, त्यसलाई नै हामी के भन्छौँ, पोजिसन भेक्टर भनेर भन्छौँ। र कोइनिसियल भनेको के भयो त, एउटै पोइन्टबाट स्टार्ट हुने भेक्टरहरूलाई कोइनिसियल भनेर भन्यो। बुझ्यो है? मानौ यो ए भयो, यो बी भयो, यो सी भयो भने यहाँनिर एबी एन्ड एसी भनेको के हुन जान्छ, को इनिसियल भेक्टर हुन जान्छ। यिनीहरू के हुन जान्छ, को इनिसियल भेक्टर हुन जान्छ। त्यसै गरी चौथोमा तिमीहरूको आउँछ लाइक एन्ड अनलाइक भेक्टर भनेर आउँछ, लाइक र अनलाइक भेक्टर। अब यहाँ हेर, लाइक र अनलाइक भेक्टर भनेको कस्तो हो भन्दाखेरि मानौ यो एउटा भेक्टर छ, यो दुईवटा भेक्टर छ। मानौ यो एउटा भेक्टर भयो, यो अर्को भेक्टर भयो। यो ए र बी भेक्टर हेर त एउटै डिरेक्सनमा छ कि छैन? यो ए र बी भेक्टर एउटै डिरेक्सनमा गइरहेको छ नि, हो। यसलाई हामी के भन्छौँ, लाइक भेक्टर भनेर भन्छौँ। मानौ दुईवटा भेक्टरहरू एउटै डिरेक्सनमा गइरहेको छन् भने तिनीहरूलाई चाहिँ लाइक भेक्टर भनिन्छ। भने मानौ दुईवटा भेक्टरहरू छन्, यो एउटा भेक्टर भयो, यो अर्को भेक्टर म बनाउँदैछु। अब यो एउटा भेक्टर यता गइरहेछ, यो एउटा भेक्टर कता आइरहेछ त, यतातिर गइरहेको छ। यो मानौ सी भेक्टर भयो, यो डी भेक्टर भयो। हेर त सी भेक्टर र डी भेक्टरको त डिरेक्सन अपोजिटमा छ नि, यसलाई हामी के भन्छौँ त, अनलाइक भेक्टर भनेर भन्छौँ। एउटा लाइक भेक्टर भयो र अर्को के भयो त, अनलाइक भेक्टर हुने भयो। ल, अब तिमीहरूले यत्रो टेन्सर क्यालकुलसहरू अनि म्याट्रिक्स अल्जेब्राहरू सबै पढिसक्यौ, तिमीहरूले मलाई भन्न सक्छौ प्लेन भनेको के हो भनेर? त्यो हावामा उड्ने प्लेन होइन नि फटाहरू, फेरि प्लेन भनेको के हो? म तिमीहरूलाई ल यसो माइक अन गर्न दिन्छु है त। ल ल भन तिमीहरूले प्लेन भनेको के हो?
समतल बराबर भएको हो सर।
फर्टाइल जस्तो।
ए के अरे
समथर।
हो सर।
समतल वा बराबर भएको होइन र?
बराबर भएको होइन। प्लेन भनेको के हो हजुर?
फर्टाइल जस्तो होइन सर?
के अरे
समथर के सर, त्यो फर्टाइल जस्तो।
फर्टाइल।
उर्किलो नभएको।
उर्किलो नभएको।
समतल भएको, समतल पुरै।
गुड। हेर
अलि चिच्याएर भने।
Horizontal place, horizontal line.
नकरा।
ऊ त्यो नानीले अघि भनेको ठिक त। नानी तिमी एकचोटि फेरि भन त नेपालीमा भनेको।
समतल भएको होइन र सर?
समतल भएको, समतल हो, समतल भएको भन्न सकिन्छ। पुरा डिफिनेसन चाहिँ हुँदैन, तर समतल भएको भन्दाखेरि प्रब्लम हुँदैन। हेर अब हेर, म डाइमेन्सनको बारेमा तिमीहरूलाई बुझाउँछु। माइक अफ गर है। यो जुन पोइन्ट छ नि थोप्ला, यो थोप्ला भनेको जिरो डाइमेन्सन हुन्छ। डाइमेन्सन हुनको लागि लेन्थ, ब्रेथ, हाइट यस्तो कुराहरू हुनुपर्छ। यो थोप्लाको न लेन्थ हुन्छ, न ब्रेथ हुन्छ, न हाइट हुन्छ, यो जिरो डाइमेन्सन हुन्छ। त्यसै गरी एउटा लाइन छ, यो लाइनको के हुन जान्छ, वान डाइमेन्सन हुन जान्छ। लाइन भनेको वान डाइमेन्सन हुन्छ किनभने यसमा लेन्थ छ अथवा ब्रेथ पनि हुन सक्छ। त्यसै गरी टु डाइमेन्सन भनेको लेन्थ र ब्रेथ लेन्थ र ब्रेथ भयो भने के हुन्छ तिमीहरूको? टु डाइमेन्सन हुन जान्छ। अनि थ्री डाइमेन्सन हुनको लागि के हुनु पर्यो? लेन्थ, ब्रेथ र हाइट तिनैवटा कुरा हुनु पर्यो। जस्तै एउटा 3D figure हेरौँ है त। 3D figure हेऱ्यो भने ठ्याक्कैको कुरा क्लियर भइहाल्छ। 3D cube भनेर हेऱ्यौँ। जस्तै यहाँनिर एउटा थियो के, यहाँनिर एउटा मोडलिङ गर्थ्यो 3D cube online, यहाँनिर एउटा थियो, यहाँनिर छ होला। जस्तै यहाँ हेर है, यो जुन सर्फेस छ नि तिमीहरूको, यो सर्फेस हेर, यो सर्फेस मात्रै यदि छ भने तिमीहरूको प्लेन हो के। यो तिमीहरूले तलको सर्फेस देखिरहेको छौ, यो तिमीहरूले तल यो सबै कुराहरू बसेको सर्फेस देखिरहेको छौ नि, जस्तै तिमीहरू कार्पेटमा बसिरहेको छौ नि, त्यो के भयो त?
छौँ सर।
प्लेन भयो। अब यो जुन तिमीहरूले यो सर्फेस हेर, यो त माथि पनि गइरहेछ कि छैन? मासतिर पनि गइरहेको छ हो। जेड एक्सिस, मासतिर जानु भनेको जेड एक्सिस, जेड एक्सिसतिर पनि गइरहेको छ। यसको हाइट पनि छ कि, लेन्थ र ब्रेथ मात्रै होइन, हाइट पनि छ। जस्तै हामीले देख्ने चाहिँ कसरी हो भने कपीमा हामीले देख्दा यसरी देख्छौँ क्या, कपीमा हामीले देख्दा यसरी देखिरहेको हुन्छ, त्यही भएर हामीलाई कन्फ्युज हुन्छ, ओहो यो त कसरी हुन्छ भनेर। कपीमा देख्दा हामी यसरी माथिबाट देख्छौँ क्या, अनि हामी कन्फ्युज हुन्छौँ। यो स्पियरलाई हेर्नु पर्यो भने यो स्पियरलाई पनि यसरी माथिबाट हेर्छौँ, सर्कल जस्तो देखिन्छ क्या है। तर हामीले एक्ज्याक्ट अब यहाँ पनि 3D त देखाउँदैन, 3D देखे जस्तो मात्रै हो। अब यो भयो तिमीहरूको लेन्थ, ब्रेथ र हाइट तिनवटै कुरा हुन्छ क्या हो। यस्तोलाई चाहिँ हामी 3D भनेर भन्छौँ। यस्तो सर्फेसलाई के भन्छौँ हामी? 3D। Length, breadth र हाइट भएको सबै के हो त? 3D हो। अब कोप्लानर भेक्टर भनेको चाहिँ कस्तो हुन्छ भने एउटै प्लेनमा पर्ने, एउटै प्लेनमा पर्ने अथवा एउटै 2D सर्फेसमा पर्ने, यसलाई हामी के भन्छौँ? कोप्लानर भन्छौँ। प्लेन भनेको एउटा 2D surface हो, टु डाइमेन्सनल। यसमा के के हुन्छ? लेन्थ र ब्रेथ हुन सक्छ अथवा लेन्थ र हाइट हुन सक्छ। यस्तो हाइट भनेको तिमीहरूले बुझ कि दुईवटा क्वान्टिटी हुनु पर्यो के, अथवा यसरी बुझ्न सक्छौ तिमीहरूले, मानौ एउटा कमिला छ है, कमिला छ, त्यो कमिला मानौ अब ऊ कहीँ पनि हिँड्न सक्दैन। मानौ त्यो कमिलालाई तिमीहरूले एउटा गिलासभित्र हाल्यौ, त्यो कमिलालाई तिमीहरूले गिलासभित्र हाल्यौ भने के हुन्छ? यो कमिला कहीँ पनि हिँड्न सक्दैन नि, यो भनेको जिरो डाइमेन्सन हो। मानौ अब कमिलालाई हिँड्ने तिमीहरूले एउटा बाटो बनाइदेऊ, एउटा यस्तो बाटो बनाइदेऊ, यो बाटोमा हिँड्दाखेरि कमिला कि त फरवर्ड यसरी जान सक्छ, अगाडि पछाडि मात्रै आउन सक्छ नि, हो यो भनेको 1D भयो। मानौ कमिलालाई हिँड्नको लागि तिमीहरूले एउटा कार्पेट राखिदियो, कार्पेट राखिदियो भने कमिला अगाडि पछाडि दायाँ बायाँ जहाँ पनि हिँड्न सक्छ हो, यो 2D भयो। अब कमिलाको पछाडि तिमीहरूले के लगाइदियो त? पखेटा लगाइदियो। पखेटा लगाइदियो भने यो जता पनि यता पनि हिँड्न सक्छ, यता यो 2D जसरी पनि हिँड्न सक्छ, र अर्को कुरा यो माथि पनि उड्न सक्छ, हो कि होइन? यो माथि पनि उड्न सक्छ नि, हो यो चाहिँ 3D हो। अब यो डाइमेन्सन भन्दा माथि जान चाहिँ मान्छेले सोच्नै सक्दैन, मान्छेले यो इमेजिनै गर्न सक्दैन कि 4D कस्तो हुन्छ भनेर। मान्छेले यस्तो चाहिँ हुन सक्ला भनेर भन्छ, तर कसैलाई सोध्यो भने चाहिँ कस्तो हुन्छ त इमेजिन गरेर देखा त भन्यो भने उसले इमेजिनै गर्न सक्दैन, 4D को इमेजिनेसनै हुन सक्दैन हो। कोप्लानर भनेको अब यहाँबाट बुझ्यौ कि बुझेनौ तिमीहरूले फटाहरू? बुझ्यौ?
बुझ्यो।
अब हेर, नेक्स्ट भेक्टर भनेको यहाँनिर के छ? कोलिनियर भेक्टर भनेर छ। के छ? Collinear vector. Vector कस्तो भेक्टरलाई चाहिँ कोलिनियर भेक्टर भनेर भनिन्छ त भन्दाखेरि यदि भेक्टरहरू प्यारलल छन् भने, ठिक छ, प्यारलल भनेको भेक्टरहरू प्यारलल भए, भेक्टरहरू प्यारलल भए भने त्यो के हुन जान्छ त? कोलिनियर भेक्टर हुन जान्छ। ठिक छ, प्यारलल भयो भने चाहिँ कोलिनियर हुन जान्छ। अर्को हुन्छ तिमीहरूको इक्वल भेक्टर भन्ने हुन्छ। इक्वल भेक्टर भनेको के हुन जान्छ? सेम म्याग्निट्युड हुनु पर्यो, एउटा कुरा के हुनु पर्यो? म्याग्निट्युड सेम हुनु पर्यो, र अर्को कुरा के हुनु पर्यो? सेम डिरेक्सन पनि हुनु पर्यो।
डिरेक्ट।
त्यस्तोलाई चाहिँ इक्वल भेक्टर भनेर भनिन्छ। ठिक छ, हो, मेन यो तिमीहरूको यही नै कुरा हो। भेक्टरमा अहिलेको लागि तिमीहरूको यही कुरा हो। अब भेक्टरको एडिसनको बारेमा म थोरै बुझाउँछु, किनभने क्लास सकिन लागिसकेको छ आजको लागि। भेक्टर एडिसन अफ भेक्टरको बारेमा म बुझाउँछु तिमीहरूलाई। म्याथमेटिक्सको कन्सेप्टहरू एकदमै एब्स्ट्र्याक्ट हुन्छ। एब्स्ट्र्याक्ट भनेको हेर्न सकिँदैन के, हेर्न सकिँदैन, बुझ्न सकिँदैन। तर यसलाई जब हामी एप्लाई गर्छौँ नि, एप्लाई गरेपछि ए यस्तो हुन्छ भनेर देख्न सकिन्छ क्या। नभए म्याथ अलि एब्स्ट्र्याक्ट हुन्छ। यहाँ मैले जोइन गरेर राख्नु पर्दैन बाबु, बाबु हो कि नानी हो है, मैले जोइन गर्नु पर्दैन, आफै एडमिट हुन्छ है। उसलाई एकछिन धैर्य धारण गर्न लाउनु, उसले त्यहाँ जोइन थिचेन भने त कसरी हुन्छ त। जस्तै एडिसन अफ भेक्टरको के छ नियम, अघि पनि मैले देखाएको थिएँ। मानौ यहाँनिर तिमीहरूको एउटा भेक्टर छ, यहाँनिर तिमीहरूको अर्को भेक्टर छ। यो ए भन्ने भेक्टर भयो, यो बी भन्ने भेक्टर भयो। अब यो दुईटा भेक्टरहरूलाई तिमीहरूले जोड्यौ भने यहाँनिर यो भेक्टर भनेको ए प्लस बी भेक्टर हुन जान्छ। अब यसलाई नै हामीले चाहिँ के पढ्छौँ त भन्दाखेरि triangle law of vector addition भनेर पढ्छौँ। Triangle law of vector addition भनेर पढ्छौँ। यदि त्यहाँ यसरी ए प्लस बी हुन्छ भने त्यहाँ यस्तो हुन जान्छ। अब यसको डिरेक्सन तिमीहरूले सोधेनौ, यो डिरेक्सन यतापट्टि डिरेक्सन छ है, यसको यति बेला यतापट्टि डिरेक्सन छ है त, यो डिरेक्सनमा गइरहेको छ। कस्तो हुनु पर्यो भन्दाखेरि मानौ डिरेक्सनले देखाए अनुसार हिँड्दा मानौ यहाँबाट तिमीहरू यहाँ पुग्छौ, यहाँबाट तिमीहरू यहाँ पुग्छौ सुरुमा, अनि यहाँबाट यहाँ पुग्छौ, हो कि होइन? यहाँबाट यहाँ पुग्छौ, यहाँबाट, त्यो भनेको त डिरेक्टली यहाँबाट यहाँ जानु हो नि त। डिरेक्टली तिमीहरू के हो त, यहाँबाट यहाँ जानु हो है। यसलाई चाहिँ हामी के भन्छौँ त, एडिसन अफ भेक्टर्स भनेर भन्छौँ। भेक्टरको एडिसन हुने तरिका है कसरी हुन्छ त भन्दा एउटा तरिकाले बुझ्न सक्छ। अब यसरी पनि हेरे हुन्छ। अर्को तरिका भनेको पुच्छर पुच्छर जोडिन्छ क्या। मानौ यसरी मैले दुईटा भेक्टर लिएँ, यो एउटा भेक्टर यहाँनिर आयो र अर्को भेक्टर यहाँनिर आयो। हेर त, यो दुईवटा भेक्टरको के भइरहेछ, पुच्छर पुच्छर जोडिरहेछ नि। यो दुईवटा भेक्टरहरूको पुच्छर पुच्छर जोडिरहेको छ हो, पुच्छर पुच्छर जोडिरहेको छ। अब यहाँबाट तिमीहरूले यसरी तेस्रो भेक्टर निकाल्यौ भने, यहाँबाट यसरी तिमीहरूले तेस्रो भेक्टर निकाल्यौ भने, यो मानौ ए भेक्टर हो, यो बी भेक्टर हो भने यो तिमीहरूको ए प्लस बी भेक्टर हुन सक्छ। यो तिमीहरूको ए प्लस बी भेक्टर हुन सक्छ। अब मानौ यसलाई ए मान्यौ, यसलाई सी, यसलाई बी, यसलाई डी मान्यौ भने AC vector plus AB vector भनेको के हुन जान्छ, एडी भेक्टर हुन जान्छ। यही कुरा यसले बुझाउन खोजिरहेको छ। ल,
कसरी सर?
यो तिमीहरूको रुल हो बाबु, कसरी भन्दा पनि यो रुल हो, यसलाई यसरी डिफाइन गरिएको छ के, बुझ्यौ?
Yes sir.
यसलाई यसरी डिफाइन गरेको हो क्या, रिजल्टेन्ट आउँछ भनेर डिफाइन गरेको हो। फेरि प्यारालेलोग्राम ल भन्दैछ, अहिले म पिट्छु है। अहिले कुनै ल छ हेर्ने होइन, म बिस्तारै भन्दै जान्छु, त्यो कुराहरूलाई त्यही कन्सेप्ट अनुसार बुझ्दै जाने हो। अहिले हतार नगर। ट्रायङ्गल ल, प्यारलल ल, यो सबै कुराहरू हामी हेर्दै जान्छौँ। यो प्यारललग्राम ल भनेको कहाँबाट आएको हो? लु तिमीहरूले मलाई भन त, ट्रायङ्गल लबाट प्यारललोग्राम ल आएको हो कि प्यारललोग्राम लबाट ट्रायङ्गल ल आएको हो?
ट्रायङ्गल लबाट प्यारालेलोग्राम ल आएको
कसरी
सर? किनकि प्यारालेलोग्राममा डायगनली गऱ्यौँ भने दुईवटा ट्रायङ्गल आउँछ।
अनि त्यसो भए ट्रायङ्गलले प्यारललोग्राम बनाएको हो कि प्यारललोग्रामले ट्रायङ्गल बनाएको हो?
त्यो थाहा भएन।
एउटा प्यारललोग्रामलाई काट्दा पनि त दुईटा ट्रायङ्गल आउँछ नि, अनि दुईटा ट्रायङ्गललाई जोड्दा पनि एउटा प्यारललोग्राम आउँछ। भनेपछि कुन चाहिँ सत्य हो त? अन्डा सुरुमा आयो कि चल्ला?
दुइटै सत्य।
त्यस्तै कुरा हो यो पनि, बुझ्यौ नि? अब यो चाहिँ के हो त भन्दाखेरि कन्सेप्चुअल कुरा हो, यसलाई हामीले जस्तो छ त्यस्तै बुझ्नुपर्ने हुन्छ, डेफिनेसन हो क्या। जस्तै यहाँ मैले जे जे कुरा लेखेँ नि, जस्तै पोइन्टको कुरा लेखेँ नि, सर यो पोइन्ट किन 0 डी भयो भन्दा यो एउटा डेफिनेसन दिएको क्या म्याथमेटिसियनहरूले। यसलाई हामी म्याथमा एक्जियम भनेर, तिमीहरूले जियोमेट्री अहिले पढाएको छैन त्यही भएर अलिअलि कन्फ्युजन हुन्छ, सरले पढाउनुहुन्छ जियोमेट्रीमा, एक्जियमहरू भनेर भन्छ। एक्जियम भनेको कस्तो हो त, उनीहरूलाई बुझाउन कुनै प्रुफ चाहिँदैन, उनीहरू आफै ट्रु हुन्छन् के, उनीहरू आफै ट्रु हुन्छन्। जस्तै पोइन्टको 0 डाइमेन्सन हुन्छ भन्नु, त्यसै गरी दुईवटा लाइन बिच दुईवटा लाइनबाट एउटा मात्रै स्ट्रेट लाइन जान्छ भन्ने कुराहरू, यो कुराहरू भनेको एक्जियमहरू हो, जियोमेट्रीको एक्जियमहरू हो, सेल्फ सस्टेन्ड ट्रुथ भनेर भनिन्छ यसलाई है त। अरू केही क्वेसन छ तपाईँहरूको भने सोध्न सक्नुहुन्छ।